धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.
धनपुरे टोल। खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल। धनपुरे टोल।
अब डुब्ने ठाउँमा लगानी गरे पो डुब्नु। अब त हामी तैरिने हो मिज्यू, तैरिने हो, माथि माथि तैरिने हो।
माथि माथि हो क्या मिजु, माथि माथि मिजु। एकैछिन है।
ओ रिसिभ
हेलो, अँ भाइ, ए भाइ के भयो? ठ्यात्तेरिका यार, त्यो 8-10 लाखको लागि मलाई न्याङ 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 गरेर फोन गर्ने हो त भाइ? तिमीहरू आफै मिलाउन सक्दैनौ? ल, मिलाउन सक्दैनौ भने म आफै मिलाउन। लु।
के हो मिज्यू?
कस्तो हो नि मिजु, अलिक टेन्सन भएको जस्तो भयो।
ए मिज्यू, तपाईँको मिति अगाडि हुँदा हुँदै तपाईँ टेन्सनमा बसेर सुहाउँछ?
के छ
सुहाउँदै सुहाउँदैन। के हो भन्नुहोस् त, सरलकै भन्नुहोस् त।
अब मिजुलाई भनौँ कि नभनौँ, कस्तो गाह्रो भयो क्या।
ए मिज्यू पनि बढ्ता ल्याङ नगर्नु न। तपाईँको र मेरो हित मिलेर मितलाई होइन, आफ्नो मितलाई नभनेर कसलाई भन्नुहुन्छ? के पर्यो भन्नुहोस् त मलाई।
यसो गरौँ न मिजु, भोलिलाई मलाई 1 लाख रुपियाँ जति चाहियो। लु न, कतैबाट उपलब्धि गराइदिनु पर्यो।
ए मिजु पनि 1 लाखमा तपाईँ यसरी तडपिन सुहाउँछ? तपाईँको मित यहाँ हुँदा हुँदा 1 लाखमा तपाईँ यसो तडपेर टाउकोमा हात राख्नुपर्छ। मेरो भाइले जागिर खाएर कमाएर ल्याएको मैले सेभ गरेर ल्याएको छु। भोलि बिहान कुखुराको डाँकोमा तपाईँलाई 1 लाख रुपियाँ हातमा ठम्म्याइदिन्छु ल।
मेरो मिजु thank you ल, thank you.
ए तपाईँको मित होइन।
बस्यो मिजु, लिउ
दाइ अनि यो अँगालो मात्रै मार्ने कि घरमा गएर भाउजूले काटेको कुखुराको मासु खाएर बस्ने?
ए भाइ बस्नु नि, बस्नु यार।
बस्यो।
ए भाइ खाने त होइन मान्छे,
भाउजूले बोलाउनु।
अँ साउनी,
हजुर,
हाम्रो यहाँ कति भयो रे?
जोडेर भन्छु है।
भने फुल डिस्काउन्ट गरेर भन्नुहोस् है। मेरो मिज्यू
5200।
ए
5200 भने चाहिँ लगभग 5200।
200।
5200। यसो गर्नु न, तपाईँसँग मिजु यो कति कुरा हेर्नु एकचोटि।
चेक। वा my God, यो त 50 लाखको चेक रहेछ नि मिज्यू।
हो, त्यो 50 लाखको। यो कति कुरा चाहिँ मिजु?
अर्को पनि यो राख्नु त, कतिको हो फेरि यो? यो चाहिँ 30 लाख।
हो, 30 लाख हो।
आमै दुइटै प्लस गर्दाखेरि तपाईँको त ठ्याक्कै 80 लाख पो हो त मिज्यू।
साउनी, क्युआर छ?
हजुर, छैन सर।
क्युआर पनि छैन?
क्युआर पनि छैन।
भनेपछि यसो गरौँ साउनी, यो 1 तोलाको औँठी छ, यो राख्नु अहिले, म भोलि बिहान लिन आउला, अनि पैसा लिएर अनि
कहाँ दाइ?
क्यास दिएर हामी रिटर्न लान्छौँ।
दाइ कहाँ यो औँठी यहाँ दिनु? तपाईँको भाइ छैन दाइ।
यो औँठी तपाईँ राख्नु के दाइ, भाउजूले यो औँलामा लगाइदिएको औँठी लाग्नु। हजुरको भाइ छ त?
हो र भाइ, त्यस्तो गर्ने र?
म छु त। भाइ हुँदा हुँदै अनि तपाईँ दाइलाई के तनाव हौ दाइ?
त्यो पनि
कस्तो मजा आयो भाइ यार, दिलदार रहेछ नि यो भने यार, होइन मिची?
राम्रो।
दिलदार रहेछ यार। बुढी, मेरो खातामा 30,000 रुपियाँ हालिदेऊ त।
होइन, पैसा कमाउन गएको मान्छेलाई किन पैसा पठाउनु?
होइन, 30,000 रुपियाँ ठुलो हो कि 30 लाख रुपियाँ ठुलो हो? तेरो बुढो यहाँ के के गरिरहेको छ तँलाई सबै कुरा यो फोनमै बताउनु पर्छ छ? खुरुक्क मेरो लागि 30,000 रुपियाँ चाहिँ यहाँ पठा, अनि कुरा गर।
अब 30 लाखकै कुरा हो भने त हालिदिनु पर्यो नि। केमा लगानी गर्न लागेको नडुबोस् नि, काम त चलाउनै पर्यो।
चल्दैन होइन हौ, तिमी र ममा जे पनि चल्छ हौ, तर भेटेरै भन्ने भने चाहिँ नि त्यो तिम्रो बुढा चाहिँ बोकिन हौ है, त्यो मान्छे मलाई त्यति ठिक लाग्दैन हौ।
हुन्छ, म एक्लै आउँछु।
अनि सुन त, अहिले म अलिकति बिजी छु कि बजार झर्नु छ, भेट्नु चाहिँ बेलुका हो है।
विशेष कुरा गर्नु छ के, भरे आउँछु है। बुढा एक्लै आइज भन्छ त।
ठिकै छ नि त, तिमी र म दुवैजना चल्दिउँ, तिमी भित्र गएर कुरा मिलाऊ, म बाहिरै भक्तिन्छु।
हुन्छ।
ल भेना, अहिले चाहिँ म लागेँ, भोलि दिदीसँगै आउँछु ल।
ल हौ ल, 2-4 दिन आए पनि हुन्छ हौ। ल राम्रोसँग जाऊ है।
जसरी हुन्छ यो पल्टनेको गिदी भुटेर बनजाङ्ग्रीको हड्डी चाहिँ हातमा पार।
हुन्छ बुढा।
है गइहाल।
ल जाऊ।
हुन्छ, बतासेको श्रीमती मुद्दी ल्याएर कुरा गर।
बस। अनि हौ साँच्चीले कि के विशेष काम छ भन्थ्यौ, आज बुढी पनि माइत गएको छ, लु छिटो भनिहाल त।
विशेष काम छ भनेर त घरमा बहाना पो बनाएको, तिमीलाई एक्लै भेट्नलाई कम्ती रहर थियो।
अझै पनि मलाई त्यत्रो माया गर्छौ?
माया मात्रै हो र, आजको रात तिम्रो साथ। के भयो तिमीलाई?
के हुनु नि, 10 कको लोभमा लाग्दाखेरि बुढी नै गुमाउनु पर्ला जस्तो भइसक्यो। हिँड्छौँ घरतिर।
होइन के भन्छ नि बुढा, तिमी पिरै नगर न, मैले सबै कुरा मिलाइसकेको। सुरुमा त मेरो पैसा धरापमा पर्छ होला भन्दै थियो है, अनि मैले पछि उल्टै पैसाको लोभ देखाएर अब कुनै दिन केही अप्ठ्यारो पर्यो तिमीलाई भने मलाई सम्झ्यौ है भनेको थियौ र पो भनेको त। यति सहयोग पनि गर्न सक्दैनौ भने त मैले के भन्नु त।
यो लेकिनले यस्तो धर्म सङ्कटमा पार्ने नि, अब दिउँ भने आफ्नै पेसा धरापमा पर्ने भयो, नदिउँ भने धोकेबाज हुने।
यसो गर नि त, तिमीले मलाई यो बनझाँक्रीको हड्डी दिए बापत म तिमीलाई 10 लाख रुपियाँ दिउँला।
ओ लेकिन 10 लाख, ओ 10 लाख भए त लैजाऊ लैजाऊ।
धन्यवाद है तिमीलाई। ल म अहिले जान्छु, पैसा लिएर आउँछु है।
ल
ल सरी सरी सरी। तर बुढा, अब 10 लाख रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो?
त चिन्ता नमान्न बेली, त्यो शमशेरे मालपोतको पिउन छ, त्यहीसँग माग्नुपर्छ।
हुन्छ।
तँलाई पनि कुखुराको झोल खाएर जानु नि भनेको मानेन।
टाउको काटिसकेपछि त शरीर पनि काटिदिनु पर्छ नि। घरमा छोरा मान्छे भइ भइ सबै काम मैले गर्नुपर्ने।
तैँले भनेर हौ यो टाउको पनि छिनाको, होइन भने त यो खासै काटमारमा मलाई रस छैन हौ।
भरे कुइनासम्म चुइने गरी कुखुराको रससँग भात सप्राङ सप्राङ खाँदा त रस होला नि, होइन? काटमारमा रस नहुनेले पल्टनमा दुश्मनलाई चाहिँ कसरी काट्यौ?
जुन दिन म पेन्सिङ भएँ नि त्यो दिनदेखि सबै छोडेको हौ।
लु त्यसो भए भित्र गएर मसला पिस।
त्यो तेरो सुँगुरे थुतेन नचलाइकन कुखुरा भुत्लाएर ले म भित्र सिलौटामा लोहोरो घस्छु। लासमा लासनी हौ मसाली पिस्नु लोहोरी भए पो, लोहोरी भए पो निरामल साइली लोहोरी भए पो। हौ एकोरो माया नि हौ नलाउनु रहेछ दोहोरी भए पो।
तेरा मात्रै कुराले हुन्छ? तँलाई चाहिँ
यति मिठो गीत गाइरहेको बेला कुन चाहिँले आमिलो जुवारी फर्कायो?
तँलाई चाहिँ मैले
हाम्रो सम्पत्तिमा त्यस्तै तँलाई के को मतलब?
त्यसो भनेर हुन्छ? हामी छिमेकी भएपछि हाम्रा पनि कुरा हुन्छ।
होइन के पो गर्छ हौ यो आमा चाहिँ फेरि?
तँलाई पनि मैले चाहिँ बाँकी राख्छु, तँलाई पनि मैले
तेरो चर्चिकन मैले बुझ्छु।
तँलाई पनि बाँकी राख्छु, तँलाई पनि बाँकी राख्छु।
हौ मैले तँलाई कुखुरा भुत्ला भनेको त मान्छे भुत्ला भनेको सुनिस् कि क्या हो?
आज यसको म जगटा भुतालेर तालु बनाइदिन्थेँ, एक मुठी मात्रै आएछ।
औ यो मान्छे भुत्लाउने कुरा छोड कि जा कुखुरा भुत्ला।
हेर है, तिम्रो बुढीलाई खुरुक्क ठेगानमा राख, नत्र मैले ठेगान लगाउँछु।
के रे तँलाई चाहिँ म ठेगान लगाउँछु।
हौ अरूलाई ठेगान लाउनु भन्दा पहिले अब ठेगानमा जा त। औ लेकिन खास भएको चाहिँ के हो?
अनि यसरी सिमानामा बाँस रोपेपछि हाम्रो जग्गामा चाहिँ उब्जनी हुन्छ?
हौ लेकिन खासमा यो बाँसको पो कुरा हो, यसको त म अहिले कहिले दाह संस्कार गरिदिइहाल्छु नि हौ। भयो।
अँ, यतिले मात्रै कहाँ हुन्छ? ए, यसको क्षतिपूर्ति चाहिँ कसले तिर्छ?
क्षति भइहाल्यो, पूर्ति गरौँला, के गर्नु पर्यो भन न त।
तिम्रो बुढीले खुरुक्क मसँग माफी माग्नुपर्छ।
ल म त्यति चाहिँ गर्छु है, तर यो कचकचलाई यहीँ टुङ्गाउँ है।
होइन, बाँस पो लिएर आएको छौ त, उखेलेर ल्यायो कि के हो त्यसको डरले?
ए बाँसले गर्दा झन्नै सास गयो, अनि ल्याउनु परेन उखेलेर।
टोलको अध्यक्ष भएपछि त्यति त गर्नु पर्यो नि, गाउँ मिलाउनु परेन।
कुरा मिलेको हो कि चुरो मिलेको? अहिले म त्यही बाँसलाई हानेर तिम्रो धर्नासो सर्नासो खुस्काइदिन्छु। आफ्नो बारीमा रोपेको बाँस अर्काले उखेल भन्दा उखेल्ने?
मैले बाँस उखालेँ, तैँले केस उखालिस्, बराबरी भइगयो त हौ। अब धेर नचिच्चन।
आज तिम्रो नि म
के गर्छौ यसरी दिन दहाडै बुढामाथि भुत्ला आक्रमण नगर न। भित्र हिँड, भित्र गएपछि भुत्लाले हाने पनि हान, मासुले हाने पनि हान, भाँडोले हाने पनि हान। हिँड भित्र। यसरी कुखुरा बाहिर छोडी पठाउँदा त कुकुरले लगी पठाउला नि। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भाँसिने। लु छोड्दै अब नरिसा, बरु एउटा काम गर।
के काम गर्नु पर्यो अब?
ओ आमा चाहिँ टोल सभाकै अध्यक्षको घरमा यस्तो खालको समस्या आउनु त राम्रो भएन नि। उताबाट एउटा प्रस्ताव आएको छ, तिमीले यति त्यो बेलीसँग माफ माग्नु पर्ने हो।
त्यो बेली जस्तो झेलीसँग मैले माफी माग्नु पर्ने? तिम्रो थुतुना लुच्नु नपरोस्, जे पाए त्यही प्रस्ताव लिएर नआऊ।
यो मरिजाने जिन्दगीमा दुश्मन लिनु हुँदैन हौ। यो भालेलाई हेर त, हिजोसम्म दुनियाँलाई ठुङ्दै हिँड्दैन थियो, आज मर्नु पर्यो कि परेन?
बरु यसै गरेको घाँटी रेटेर मर्छु, त्योसँग माफी चाहिँ माग्दिनँ।
तेरो घाँटी रेटिनुलाई बनेको हो, तेरो घाँटी त सोझिनुलाई बनेको, त्यो पनि नौगेडीले।
सदाई नौगेडीले अस्तिदेखि भनेको भनेको छु, किनिदिनु छैन।
अब चाहिँ मिलन बिन्दु आए जस्तो लाग्यो है। त्यो सुँगुर बेचेको पैसा छ नि, त्यसले 9 आनाको 9 गेडी हालिदिन्छौ। तर एकछिन
ल हेर त, पुरै तक्लो भएको छ नि। होइन, तेरो कपाल यसरी लुच्दाखेरि तैँले चाहिँ त्यसको कान चुनिने गरी लुच्न सकिनस्?
माफ पाऊ।
ल हेर न यसको पारा। होइन, यसले माफी मागे हो कि मच्छर मारे हो? यसले माफी मागी भन्दैमा तेरो कपाल फिर्ता आउँछ?
कपाल त फिर्ता आउँदैन बुढा, अब बबाल चाहिँ के गर्ने त्यो चाहिँ भन नि त।
त्यसले तँलाई भुत्ल्याएको होइन, तैँले पनि त्यसलाई भुत्ल्याउन पाउनुपर्छ, अनि हिसाब किताब बराबर हुन्छ।
धनपुरे टोल।
यो बुढीहरूले पनि कोही कोही बेला त कम्ती तनाव दिँदैन हौ। माफी माग्नु पठाएर बल्ल टाउको हलुका भयो। अब लोकल कुखुराको झोल भुलुक्क बनाएर मन शान्त पारिन्छ। को फोन भयो? हेलो,
होइन ए पल्टन दाजु, के पारा हो तिम्रो श्रीमतीको? हँ, अर्काको बुढीको भयभरको कपाल उखालेर उल्टै माफी माग्न पठाउने?
होइन माफी त माग्यौ नि होइन?
के का माफी माग्नु नि, मच्छर मारेर गई। अरू कुरो मलाई थाहा छैन पल्टने दाजु, जसरी मेरो श्रीमतीले तिम्रो श्रीमतीले भुत्ल्या छ, मेरो श्रीमतीले पनि तिम्रो श्रीमतीले त्यसै गरी भुत्ल्याउन पाउनुपर्छ।
औ बतासे, तँ पनि मूर्ख कुरा नगर न हौ। अब कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्नुहुन्छ
म चाहिँ टोक्छु।
हौ? लेकिन अब त्यसो भएदेखि नि त्यो कुकुर्नीलाई चाहिँ टोक्नु मिल्दैन, त्यो कुकुर्नीको पोइलाई चाहिँ टोक्नु मिल्छ है। आएर मलाई नै भुत्ला लु।
अह हुँदैन, ज्यान मार्ने एउटा, जेल जाने अर्को हुन्छ। हाम्रो अन्तिम माग यही हो। होइन भनेदेखि जसरी हुन्छ यो कुरा म चाहिँ टोल कचहरीमा पुर्याउँछु।
बतासे, पक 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 एकछिन म मिलाउँछु ल। कस्तो कुखुराको पित्ता जत्रो चित्त भएको मान्छे रहेछ हौ यो त।
यो पित्त पनि कम्ती अप्ठ्यारो ठाउँमा हुँदैन।
तिमीलाई सजिलो पारिदिएको छु, नौगेडी लिनु बजार जाऊ छिटो।
नौगेडी मात्रै होइन नि हौ, तिमीलाई त अब छड्के तिलहरू पनि किनिदिनु पर्ने भयो।
होइन के भन्छ यो बुढा?
औ आमा चाहिँ उताबाट एउटा प्रस्ताव आयो, तिम्रो यति यति केस भुत्लाउनु दिनुपर्ने हो।
के अरे के अरे?
बरु छड्के तिलहरू किनिदिन्छौ, यहाँ बुढाको इज्जतको सवाल छैन।
तिम्रो इज्जत तिमीसँगै राख, मलाई मेरो इज्जत घटाउनु छैन। बलदेव सिंहको पनातिनी, धन सिंहको नातिनी, शेर सिंहको छोरी हो म। त्यसलाई भूत लाउन दिएर शिर झुकाउने काम गर्दिनँ म। बिहा गर्ने बेला के भनेको थियो?
हाँक पारी प्लेक बजाए। मर्दको शिर त्यो छाताको डन्ठा जस्तो कोडिङ्ग परेको होइन। हाम्रो शिर त चोमोलुङमा जस्तो उच्च बनाएर बस्न सक्नुपर्छ। मेरो एउटा मात्रै छोरीको शिर कहिले ढलेको छैन, जहिले यसरी राखेको छु। त्यसरी राख्न सक्छौ त?
पल्टनमा कसैको अगाडि नझुकेको शिर हो बुवा। तपाईँको छोरीको शिर कसैले झुकाउनु खोज्यो भने नि म त्यसलाई बन्दुकले उडाइदिन्छु।
लो उडाउ यो बन्दुकले बेलीलाई।
यो बन्दुकले त बदेल उडाउने हौ।
मान्छे उडाउने बेला बदल उडाउने कुरा नगर है।
हो आमा चाहिँ कुनै पनि कुरा बाडाको राम्रो होइन हौ, घाटाको राम्रो।
परीक्षामा अङ्क घटेको राम्रो हुन्छ, मजदुरको तलब घटेको राम्रो हुन्छ। घटेको राम्रो भनेको दुश्मनको टाउको मात्र हो, घटाइहाल।
चाहिँ रहेछ आमा, इज्जतको सवाल छ, एकखेप एकखेप भुत्लाउनु दे।
दुश्मनलाई भुत्लाउनु दिएर शिर झुकाउनु भन्दा माइत जान्छु बरु।
शेर सिंहको छोरी शेरै रहेछ नि।
बर्मजिया वाले, यो खाना खाऊ है, यो जमाइनको झोल पनि खाऊ है।
हिजो जस्तै नुन चर्को छ भने?
अब पकाउने बानी छैन, अब अलिअलि कच्चा त भइहाल्छ नि। अब मेरो पक्का भनेको तिमी मात्र त हो नि।
बच्चालाई अच्छा बनाउनु छ त अलिअलि कच्चा भए पनि खानु परेन।
यसरी कुरो बुझ्नु पर्यो नि। लु तिमी खाँदै गर, अब म चाहिँ आजलाई मासु सकिएको छ, अब गएर म लोकल कुखुरा खोजेर ल्याइहाल्छु।
कुखुरा खोज्न गएको मान्छे कुकुर जस्तो डुलेर नबस्नु नि, आइहाल्नु।
खै झटाक दबाट जान्छु, फटाक दबाट लोकल कुखुरा खोजेर ल्याउँछु। बेटासँग गफ गर्नु परेन, यसले सबै भाषा बुझ्छ, अब अलिकति अङ्ग्रेजी बाँकी छ। What is your name?
हो
यसले भन्दैछ my name is Dhausa and कुरकुरिया बेङ। म गएँ है त।
सुत अब तिमी सुत। ओ।
आज उहाँ दाइले आफ्नो सुत्केरी श्रीमतीको लागि भाले लिन आइराख्नु भएको छ, कस्तो लागिरहेको छ दाइ भन्नुहोस्?
हौ टिकटक वाली बहिनी, राम्रो लागिरहेछ नि। अब यो भाले लगेर मेरो घरको पोथीलाई खुवाएपछि बल्ल मेरो चल्ला तन्दुरुस्त हुन्छ।
तपाईँ पनि साह्रै रमाइलो मान्छे हो रामफल दाइ। झन् घरमा छोरा जन्मेको, ओहो कति खुसी।
हो बालकुमारी बहिनी, कस्तो करेला जस्तो तितो कुरा गर्नुभएको। म पुरानो जमानाको मान्छे हो, मलाई सन्तान चाहिएको हो, बेटा हो कि बेटी मलाई केही फरक पर्दैन।
दाइले ठिक भन्नुभयो, सबै साथीहरूले दाइको कुरामा ध्यान दिनु होला।
तिम्रो यो लौडोले त घोचिसक्यो, त्यता चाहिँ ध्यान देऊ। हौ बालकुमारी बहिनी, कति पैसा भयो?
अब सुत्केरी खाना लिएर जानु हो दाइ, 200 रुपियाँ कमै गरेर दिनु न।
छोरो ठुलो हुन्जेलसम्म कतिवटा खाने हो, तर यसरी डिस्काउन्ट दिएको पैसा चाहिँ खुत्रेकोमा जम्मा गरेर राखिदिन्छु।
तपाईँ त साह्रै बाठो मान्छे हुनुहुँदो रहेछ हौ रामफल दाइ।
बेटा बेटीको भविष्यको बारेमा सोध्छु त म बाउ हो। कुकुरुकु कुकुरुकु कुकुरुकु।
जे धार चाहिँ मजाले लाउँछ।
केटोले काम राम्रो गर्छ।
ल अब बुढी अस्तिदेखि माइती गयो कि आउँदै आइन, यता गएर आफ्नै उता गएर आफ्नै।
तिमीहरू बुढाबुढी झगडा गरेर तेरी बुढी माइत गएकी हो कि क्या हो? यत्रो दिन भइसक्यो।
अब झगडा भनेर हानाहानी चाहिँ भएको होइन, बुढाबुढीको झगडा परालको आगो जस्तो त्यो।
परालको आगो निभिसकेपछि खरानी बन्छ नि, त्यही खरानीको तुस्रो होला फेरि।
जाबो खरानी त पखालिहालिन्छ।
हेर सुक्रे, फुटेको राम्रो होइन, जुटेको राम्रो हो। झगडाले त झमेला निम्त्याउँछ। आज बिहान पल्टनीकी सुहानीले त्यो बेलीको चुल्ठोमा समाएर फनफनी घुमाउँदै थिए।
तैँ तिम्रो आफ्नै आँखाले देखेको हो?
ए बाबा, मैले मेरै आँखाले देखेको हो के।
हाम्रो सम्पत्तिमा जेसुकै गरौँ, तँलाई के को मतलब? त्यसो भनेर हुन्छ? हामी छिमेकी भएपछि हाम्रा पनि कुरा हुन्छ, तेरा मात्रै कुराले हुन्छ? तँलाई चाहिँ मैले
तर हेर सुक्रे, पल्टने सुहानीले नराम्रोसँग जगल्ट्याइ।
ठिक्क पऱ्यो त्यो, सानो सानो कुरामा नि असाध्यै झगडा गर्न।
हो आमा चाहिँ यो सानो तिनो कुरामा न्यु खोजेर यो पोकै काखी च्यापेर नहिँड्न।
के को नहिँड्नु, अब गाडी चढेर कुद्ने।
पर्ख पर्ख मायालु म पनि ताउला, रेलको झ्याला समाएर सँगै भगाउला।
आमा चाहिँ फर्किन हौ।
मलाई पछ्याउँदै पछि पछि न हो है तिमीलाई त।
हो लेकिन तिमीले गएको, मेरो बुढीले छोडेर गएको, कस्तो गएको गएको मिलेको नि। अब बुढीले छोडेर गए पनि रेलको झ्याल त सँगै समाउनु पर्यो नि।
दाजु रेलको झ्याल चाहिँ होइन, आँखी झ्याल चाहिँ जोगा।
मुक्क मेरो फर्सीले, छिटो मेरो फर्सी।
अब यसरी कान समातेर फर्सीले भनेर कहाँ पाउँछौ त भाउजू? कान समातेपछि त कानगुजी मात्रै पाउँछौ।
के रे छिटो मेरो फर्सीले।
जाब एउटा फर्सीको लागि यसरी कान समाउने हो, इज्जत छैन बतासेको, कान छोड्नु।
के रे छिटो मेरो फर्सीले। झन् घरमा लगेर उसिनेर खान्छु भने मेरो कत्रो ठुलो टाउको थियो। छिटोले मेरो फर्सीले,
ए कान छोड न भाउजू, कान छोड, फर्सी कुडेको ठाउँतिर जाउँ, बरु म सघाइदिन्छु।
छिटो छिटो।
यसैतिर हुनुपर्ने हो क्या, यतैतिर हुनुपर्ने हो क्या। भेटिन्छ के भेटिन्छ, चिन्ता नगर्नु न।
कतै होइन,
यहीँतिर हुनुपर्छ, यस्तैतिर हुनुपर्ने हो।
मलाई त मेरो फर्सी जसरी पनि चाहिन्छ।
ए ल्याङ नगर्नु हो भाउजू,
त्यताबाट त यतै गुल्ट्या हो त।
यतै हो, कहाँनिर गायब भइदियो क्या त्यो। बालकुमारी भाउजू, सुइरे यही बाटो हिँडिरहेको थियो, तिम्रो फर्सी पनि त्यही सुइरेले लगेको हुनुपर्छ। हिँड जाउँ सुइरेको घरमा।
सुइरेकोमा जा कि फुइरेकोमा जा, मलाई त मेरो फर्सी जसरी पनि चाहिन्छ। भेट्दैन भन्छ नि तेरो मैले आज।
ए त्यहाँ नगर न बालकुमारी भाउजू, हिँड न खोज्न।
मेरो बारीमा फलाएको अर्ग्यानिक फर्सी हो, मलाई त जसरी पनि चाहिन्छ।
ल ल ल, अर्ग्यानिकै हो, ल यताबाट आऊ।
यति निशान लाउन जानेको भए तिम्रो जागिरै जान्थेन नि बुढा।
ए चुप लाग मैला, खै अलिकति लेट होस्, नपुगेर पो त। ए अब मार्ने हो काँडे भ्याकुर। यहाँ त्यतिकै सम्झाछस् मलाई।
त्यो यार के चालको छ हो यो सुइरे त? चरालाई ताक्नु नि मान्छेलाई ताक्छ। बालकुमारी भाउजूको फर्सी तुरन्त निकालिहाल्छ यहाँ।
कसको फर्सी अरे?
बालकुमारी भाउजूको।
ल, बालकुमारी भाउजूको फर्सी त उहाँसँगै होला नि।
व्रत ल्याङ नगर है सुइरे, अघि बाटोमा भेटेको फर्सी तुरन्त निकालिहाल त।
के अरे, बाटामा अर्का फर्सी टिपेर हिँड्ने लेभलको जस्तो मान्छे मानिस तैँले मलाई यही गुलेलीले हानेर तेरो आँखा साँखा फुटाइदिउँ। त्यत्रा वर्ष पुलिसमा जागिरी खाँदा पनि मैले एउटा बुटपालीसम्म चोरेन, बुझिस्?
होला नि बुढा, त्यही चोर्न नजानेर तिम्रो जागिर गएको होला।
चुप्ल्याएर बस्दा त फेरि धेरै बोल्यो यसले। अरू जे जति गरे पनि यो गाउँघरको फर्सी कहिल्यै चोरिन्न, बुझिस्?
यसले फर्सी नै चोरेको रहेनछ त, अनि यसलाई जबरजस्ती गरेर हुन्छ त? त्यहाँ जसरी हुन्छ मेरो फर्सी मलाई चाहियो।
चिन्ता नल्याउ क्या भाउजू, त्यो फर्सी पक्कै पनि बाटो मुनिको घरका मान्छेहरूले लगाएको हुनुपर्छ क्या, त्यहीँ गएर सोध्नु। आऊ।
होइन, यत्रो खोजिसक्यो, भेट्दैन त अनि।
ए बहिनी, तिमीले फर्सी देख्यौ? ए ल ठिक छ, काम गर्दै गर। ए बहिनी, तिमीले यत्रो फर्सी देख्यौ?
हजुर दाइ, देखिनँ त दाइ मैले।
ए देखिनौ है।
हजुर।
ए साइल काकी, तपाईँले यत्रो मुढामा फर्सी कतैबाट गुड्दै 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 आएको देख्नुभयो?
हजुर। देखिएन, थिएन, आएन त यता फर्सी अनि।
देखेन है? ए ए आउनु त आएको छैन है यता? ए कतैबाट गुडेर आएको छ कि भनेर। ल ल काकी ल।
ल।
ओहो सर नमस्कार है, नमस्कार।
नमस्ते
सर, हजुरलाई एउटा कुरा सोधौँ भनेर।
भन्नुहोस्।
यत्रो फर्सी थियो, त्यो फर्सी गुल्डुङ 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 गुडेर आएको देख्नुभयो?
हजुर, देखिनँ त मैले त।
देख्नु भएन?
देखिनँ।
हजुरकै घरभन्दा माथिबाट गुडेर आएको थियो, हजुरकै घरमा आयो कि भनेर सोधेको।
होइन, देखिनँ।
माइन्ड नगर्नुहोस् है सर।
हस्
हस् सर, हस् हस् हस्। सारा संसार खोजिसक्यो, कहीँ भेटेन, कस्तो होला त? होइन है भाउजू, तपाईँ एउटा फर्सीको लागि किन यसरी कुद्नुहुन्छ? जाबो फर्सीको लागि पनि।
जाबो रे, एउटा फर्सी फलाउनलाई कति समय लाग्छ तिमीलाई थाहा छ? पहिला बिउ खोज्न पर्यो, त्यसलाई रोप्न पर्यो, मलजल गर्न पर्यो, पानी हाल्न पर्यो, फुल्न पर्यो, फुलेर मात्र हुँदैन, फल्न पर्यो, पकाउन पर्यो। आम्मै आम्मै, यत्रो दुःख गरेर फलाएको फर्सीलाई तिमीले जाबो भन्छ? गाई भैँसीको मल मात्रै हालेर फलाएको अर्ग्यानिक फर्सी हो।
भयो क्या भाउजू, पुग्यो पुग्यो, यहाँभन्दा बढ्ता नदिनुहोस्, म सुन्न सक्दिनँ। तपाईँको फर्सी प्रधानमन्त्रीले खाने पानीभन्दा पनि महँगो रहेछ। पसलमा हिँड्नुहोस्, तपाईँलाई किनेर टक्र्याउँछु।
फर्सी चाहिँ मलाई जसरी पनि चाहियो त्यहाँ आज।
ओ साहुजी नमस्कार है।
नमस्कार नमस्कार।
यो फर्सी कसरी होला?
फर्सीको 200।
200? 200 ठिकै हो।
एकछिन एकछिन साहुजी, यो फर्सी कहाँबाट ल्याएको?
व्यापारीले ल्याइदिएको।
आफ्नै बारीको होइन र?
कहाँ आफ्नो बारीको हुनु, कसले काम गर्ने र?
यो साहुजीको फर्सी भन्दा त मेरै ठुलो थियो। त्यो पनि यो व्यापारीले ग्राहकलाई बेच्न दुनियाँ थरी विषादीहरू हालेर ल्याएको होला। म त च्यान्जालै लान्न, मलाई त मेरै फर्सी चाहियो।
हे तेरिका बालकुमारी भाउजू, होइन तिमीहरू भाउजू हो कि साउजी हौ? तिम्रो फर्सी खोज्दा पनि भेटिँदैन, किनेर दिन्छु भन्दा पनि लिँदैनौ, के चाहिँ गर्ने होला त?
मलाई त मेरै फर्सी चाहियो।
तिम्रो फर्सी कुन चाहिँले काटेर मजाले खाइसक्यो होला, खालि तिम्रै फर्सी मात्रै चाहियो भन्छौ। छिटो।
यो हुक्का तानेपछि मुखमा प्वाक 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 त्यो धुवाँ नपारिन्जेल सुँगुरको मासुमा नुनै नभए जस्तो लाग्छ।
त्यही भएर त हजुरकै लागि भनेर तयार पारेको होइन त नि।
हात पारी प्ल्याक बजारी ज्वाइँ त गतिलाई भेटेको छु मैले।
आम्मामामामा, यो सुँगुरले कम्ती पिर दिएको हो र, झन्नै डिप्रेसनमा लगेको हौ। अब खोरमा पालौँ भने मिठो हुँदैन, अब छाडा छोडौँ भने कहिले कसको आँगन गएर जोतेको छ, कहिले कसको पिँडालु बारी चिरेर जोतिदिएको छ। यसरी जिउ अपरेसन गरिसकेपछि डिप्रेसन हुनबाट बच्यो नि।
लु है, मासु भाग लागिसक्यो, कसले कति कति लाने हो टिपौँ।
होइन, टाउको त सिँगै छ त हौ।
टाउको त सुग्रेले सिँगै लाने रे नि त।
यहाँ सोसोरा बाउ आउनु भएको बेला यसो कान जिब्रो खुवाउँ भनेको।
भइहाल्यो नि, आजकल त्यति खाने मन पनि हुँदैन।
औ बतासे, के सुँगुर जस्तो म थुतुना लाएर बस्छस् हौ? सुँगुरले खालि दुःख दियो भन्तिस, अब त ढुक्क भयो होला नि।
मलाई भन्दा पनि बेलीले चाहिँ ढुक्क भयो पल्टने दाजु।
मलाई चाहिँ 5 केजी हालिदिइहाल्नु त।
त्यो नानीले त ज्यान बोक्छ कि मासु बोक्छ हौ? त्यो नानीको ज्यान हेर्दा त यो सुँगुरको बसो नै अमिलो होला जस्तो भएर आयो।
होइन, यो अङ्कलले कस्तो भनेको, मलाई त आँसु नै आयो।
यसरी मासु खाने बेलामा आँसु नझार न। औ आमा चाहिँ कति ढिलो गरेको, यहाँ मान्छेलाई कर्जी मर्जी खुवाएर पठाउँ भनेको।
म त यहीँ नै खाने हो, घर लानु मिल्दैन मासु।
लो लो लो, यसलाई चाहिँ अलि धेरै पेट भरिदिए घर लानु मिल्दैन रे।
अनि यो डल्ली भाउजूको त हातै ठुलो छ भने कति धेरै दिएको सुक्रेलाई।
ओइ, अर्काको घरको आँगनको बाटो सुँगुरको टाउको बोकेर आउँछस्?
पल्टनेको घरबाट बाटै यही पर्छ, कहाँबाट हिँड्ने हो?
अरू बेला त सिँगुर सुँगुर आउँथ्यो त, आज त टाउको सुँगुरको जिउ मान्छेको आएछ त।
नगर है धेरै, अहिले खुट्टा भैँसीको आउँछ।
धेरै नबोल, खुरुक्क। सुँगुर नखाने मान्छेको घरको आँगनको बाटो गनाएको सुँगुरको टाउको बोक्दै हिँड्छ। होइन, यो किरियाले बाँचुन्जेल पनि सुख दिएन, मरेपछि पनि सुख दिएन गाँठे।
सबै भ्लगमा स्वागत छ तपाईँलाई, बधाई छ है छोरा जन्मेकोमा। कस्तो लागिरहेको छ?
कस्तो लाग्नु, रसभरिमा रस भरे जस्तो लागिरहेछ।
हे भिडियो मात्र नबनाउने, खाने पनि।
घोङ्गी पनि छ। घोङ्गीको कुरा गरेको, खाएर जानु।
सुपारी खै सुपारी?
यहाँ छ।
शुक्रको बुढाबुढी नै। बुढी खै बुढी?
बुढी माइत गएकी छ।
माइत गएको छ, त्यसो भए डबल पाइस। सुपारी खै सुपारी?
सुपारी यहाँ छ।
आधा परिवार।
हामी आधा नै छौँ। बाहिर बाउ चाहिँ मावला चल्दै, त्यही भएर बुढाबुढी आएको। चारजनामा दुईजना आधा।
खै सुपारी? सपरिवार। सुपारी खै सुपारी? एकजना मात्र आउने। एकजना भनेर के गर्नु, ज्यान पाँचजनाको छ।
हाम्रो गाउँमा रामफल दाईको छोरा जन्मेको उपलक्ष्यमा पार्टी दिँदै हुन्छ, कस्तो लागिरहेको छ?
उता लएर तेर्छ है तेरो यो क्यामेराको घोचो। भएको मुतेको सुतेको सब खिच्न भ्याकी छे। ए छिटो छिटो खाइहाल ल्याउ।
है थरथर गरेर खानु होला है, आफ्नै घर हो। हो पल्टन दाजु, अलिकति लिने हो।
कति लिनु हौ, अघि लिएको टन्नै भयो।
है म अर्को कुरा गरेको।
अनि के को यो जुलेपी जस्तो घुमाएर कुरो गरेको, सिधा सिधी भन नि त नि।
कोदोको सगुन।
सगुनको कुरा नगर है यी घुनलाई।
ए त चुप, आज ज्वाइँ मात्रै छैन, म पनि छु। भाइ अलिकति लिएर आऊ सगुन, गुनै हुन्छ।
बारुली, सगुन कहाँ छ?
त्यहीँभित्र ढोकाको कुनामा छ।
म लिएर आइहालेँ।
तँलाई त माल होइन कमालै भइगयो नि। अब 10 दिनमा बिक्ने रक्सी एक दिनमै बिक्ने भइहाल्यो।
यो घुङ्गीको पनि बेहोरै नहुने, खाँदाखेरि किस खाए जस्तो गरी खायो, खाइसकेपछि ओठ पोलेर ठिस बनाइदिन्छ।
घुङ्गी खाएर मुङ्गी खाए जस्तो कुरा नगर नि तिमी पनि।
माई, कस्तो लागिरहेछ हाम्रो गाउँघरको भोज?
एकदम ठिक छ, मन पनि भरियो तन पनि भरियो। तिम्रो छोराको जय जय होस् बा।
बाबा, छोरी जन्मिँदा किन यस्तो भोज हुँदैन, छोरा जन्मिँदा हुन्छ?
तेरो पनि भाइ जन्मेपछि खालिस् क्या।
यो रामफलले भोज त खुवायो कि बुढा, तर मलाई त के नपुग्या नपुग्या जस्तो लाग्यो।
के चाहिँ पुगेन त फेरि तँलाई?
2-4 किलो खसीको मासु र अलिकति पुलाउ भएको भए चाहिँ साह्रै मिठो हुन्थ्यो।
आफ्नो घरमा फर्सी खाएको छैन होला, अर्काको घरमा खसी। त्यत्रो मिठो खुवाएको छ त हौ, के कुरा काटेको?
यसो नानी, यो अर्काको कुरा काट्नुभन्दा आफ्नै घरमा गएर खसी काटी खाए राम्रो हुन्छ।
खसी काटी खाए पनि खाउँला, मार्सी खाए पनि खाउँला, आफ्नै घरमा खाउँला। हिँड बुढी।
औ लेकिन लु दोबाटो पनि आयो, अब च्यात्यौँ होला। घरमा गएर अब टाङ पनि च्यात्नु छ।
होइन, के भन्छ यो बुढा?
हिँड बुढी।
घरमा गएर उत्तानो सुत्नु पर्छ भने क्या, के उल्टो सुन्छ।
अनि बुढो कति मोबाइल चलाएर बसिरहेको भने जुन एउटा सल्लाह गर्नु पर्यो भन्नुभयो।
के सल्लाह गर्नु हो? तेरो आमा हल्ला गरेको रहेछ।
साँच्चै बुढो एउटा छोरो त पाउनुपर्छ कि है? आमाले नि साह्रै नातिको रहर गर्दै हुनुहुन्छ।
अर्काको रहरको पछि कुदेर हुन्छ कि? आज एउटा नातिको रहर लाग्यो भन्नुहुन्छ, भोलि भोलि नाति भएपछि एउटा नाति के नाति, एउटा आँखो के आँखो भन्ने। अनि
त्यही नि।
ऊ त्यो भित्ताको पोस्टर तैँले ल्याएर टाँसेको होइन? छोराछोरी बराबरी, दुई सन्तान ईश्वरका वरदान भन्छस् त।
भने त हो नि।
त्यही पनि छोरो नै हुन्छ भन्ने के ग्यारेन्टी छ? गर्भमा छोरी आयो भने?
अब छोरी भएछ भने क्युरेट गरौँला। अहिले त गर्भपतनलाई पनि सरकारले मान्यता दिएकै छ क्यारे।
त्यसरी भ्रूण हत्या गरेर पापको भारी बोक्नु छैन मलाई।
भोलि नै गएर अपरेसन गर्छु। म तेरो मुन्टो बटारेर छोरो पाउँछु भनेर नसोच, बरु यो कपासको मुन्टो बटारेर 1 लाख बत्ती पुर्याइस् भने पैसा पाउँछेस्।
धनपुरे टोल, धनपुरे टोल।
खै हो साउनी, एक कप चिया ल्याऊ, जाऊ जाऊ त।
घाम त पूर्वबाट झुल्किन्थे, आज पश्चिमबाट झुल्क्यो कि क्या हो?
रक्सी त छोडिसकेँ हो मैले, आजकल उहाँ खेतीपातीतिर लागेको छु।
कतिन्जेललाई हो?
यो रक्सी खान्छु भन्दा पनि छोड बन्या छ, छोड्यो भन्दा पत्याउँदैनन्। यो रक्सी छोड्ने त वातावरणै छैन।
त्यस्तो अप्ठ्यारो त केही पर्न नि मिज्यू।
परेन मिजु, परेन, एकदम मजाले आइयो।
खै खाता नि।
लिनु।
ल है मिज्यू।
होइन, को मान्छे रहेछ यो? प्रधानमन्त्री आएभन्दा बढी स्वागत सत्कार छ त।
बाबु सानो टस्क रोगर।
भयो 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 भाइ, भयो।
बुढा अब
भाइ खाना खाएर जाउँ होइन त? जाउँ जाउँ।
हुन्छ दाइ।
लागौँ है हजुर, लागौँ लागौँ। ओइ बतासे, किन
होइन, को मान्छे हो यो? खादा सादा लगाएर निकै स्वागत सत्कार छ त।
जो भयो नि तँलाई किन चाहियो? अर्काको घरमा को को आउँछन् आउँछन्। अहिले तेरो हात खुट्टा भाँचेर त्यसको उपचार खर्च बेहोरेर धरोटीमा रिया हुन नपरोस् नि, फेरि म फुर्कनु गइहाल्छ त।
के भनिस् रे तैँले?
जा भनेको।
सुइरे हौ सुइरे।
के रे के रे के रे सुइरे देखाइदिउ तँलाई, सुइरे तँलाई, सुइरे तँलाई 1 करोडको बिटाले तेरो ढाडमा हानेर ठनक्क ढाड भाँच्न नपरोस् मैले। बतासेसँग जोरी खोज्छ। ल हेर त यतिखेरसम्म। ल ल ल खाना पस्केर फटाफट दिइहाल त, खाना खाएर काम अगाडि बढाइहाल्नुपर्छ।
दिँदैछु दिँदैछु।
काम एकछिनपछि सुरु गरौँ भाइ। भाइ त्यो मेरो झोला लिएर आऊ त।
त्यो यो दाइ हुन्छ, म ल्याइदिएँ।
हजुर
मिजु आउनु भएर म धेरै नै ह्याप्पी छु।
यो लोकल दही होइन मिता,
हजुर लोकल
प्योर घरकै।
घरकै हो।
आफ्नै घरको
भात सेला छैन नि फेरि।
अब भर्खर पकाएको भात कसले सेलाउँछ?
यता बितिन्छु
ओहो
ओहो मिजु हजुर पर्दैन थियो नि।
यो हजुरलाई होइन, यसो आएको बेलामा।
ए के दुःख गरिराख्नु भयो होला मिजुले।
अब यो चाहिँ मैले उता युके भ्रमणमा जाँदाखेरि लिएको हो, एकचोटि भन्दा लगाएको छैन यो मित भाइलाई।
ल ल है,
अब मितालाई त 10 क छँदैछ।
अब 10 क भए पनि यसो आफ्नो मिताको चिनो हुन पाएदेखि लाउनु पाएदेखि त भयो भयो मिता, त्यो मैले रमाइलो भनेको तेरिका
यो उता
पर्दैन क्या, छोडिदिनुहोस् क्या।
यो भुटानमा उता म एउटा बिजनेसकै कामले जाँदाखेरि भुटानको राजाले दिएको गिफ्ट थियो मलाई यो हजुरलाई।
ए राजाले दिएको।
हजुर एकदम राम्रो छ यो, महँगो पनि छ यो।
आहा ल ल ल हेर त फेरि। ल ल
कहाँ आफ्नो मिताको घर आएको बेला नि ए बोटको ठिक पाइजा एकै ठाउँमा हालेर भइहाल्थ्यो, एकै ठिक जाने।
अब कहिले काहीँ आउने मिजुलाई त सम्मान गर्नु पर्यो नि हजुर।
ल अब भाइ यो मासु भात मजाले खाने, लोकल दही पनि मजाले खाने अनि जाने। भाइलाई पैसा क्युआर गरिदिउँ कि क्यास गरिदिउँ?
भाइ यो खाने बेलामा के को पैसाको कुरा गर्नु, दाजुभाइमा पनि।
भाइ पनि साह्रो मजाको मान्छे। अनि मिजो माल कता छ त?
म गाउँमै छु मिजु।
हजुर, एकचोटि खानासाना खाएर गएर लिएर आउनु पाएदेखि ओरिजिनल हो कि डुप्लिकेट हो थाहा पाइन्थ्यो।
हजुर जानै पर्दैन नि मिज्यू, माल त म आफै गएर ल्याइहाल्छु नि।
अनि यो खल्सी सिँगै काट्यो कि कतैबाट 2-4 किलो ल्याइयो?
अब आफ्नो मिज्यू आउने भइसकेपछि बजारबाट 2-4 किलो मासु के किनेर ल्याउनु भनेर सिँगै खसी ढालेको। बसुन्जेलले पक्को लाएर खानु परेन, फेरि मिज्यूलाई लोकल खसी भनेपछि असाध्यै नै मनपर्छ
एकदमै। अनि मिजो खसीको चाहिँ कति पर्यो?
आफूले ल्याउँदाखेरि त अस्ति 18,000 तिरेर ल्याएको, कति हजार भन्ने होला त मिज्यूलाई? 25,000 भनिदिन्छु।
के हिसाब किताब गरिरह्यो मिजु, कति पर्यो भन्नु न?
अब आफ्नो मिज्यूलाई के बढी भनिराख्नु, 25,000 जति परेको छ त्यो परेकै दाम दिनु न।
25? काट्न पकाउनलाई कति दुःख भयो? ल मिटिनज्यूलाई 5, हजुरलाई 25, 30,000 दिने भने। हेलो, ए 50 आयो? त्यो सँगै आएको ड्राइभर भाइलाई 5,000 थपेर दिनु, त्यो भाइले साह्रो दुःख गरेको छ। बाँकी म आएर मिलाउला, 50 लाख कन्फर्म आउँछ।
मित दाइ, यत्रो दुःख गरेर कमाएको पैसा अरूलाई किन दिनु?
हे तेरिका, मर्दाखेरि सबै सम्पत्ति सँगै लिएर जाने हो। आफूसँग अगाडि पछाडि हिँड्ने मान्छेलाई दिँदा के फरक पर्छ? त्यत्रो पैसा कमाइन्छ, केही हुँदैन क्या।
मेरो मिज्यूको मन यस्तो छ ल।
भैयालाई चाहिँ लोकलको सुप मजाले सुरुप सुरुप बनाऊ है, खसी मात्रै कति खानु?
मिज्यूलाई परलै मन पर्ने।
भरेलाई लोकल कुखुरा चाहिँ मेरो तर्फबाट गर्छु नि त भाइ।
भनेपछि भाइ पनि मैसँग जाने विचार गर्यो नि त। अब दाजुभाइ पुरै काम फत्ते गरेर जाउँ। मेरो काम मिल्ने बित्तिकै ट्याक्सी किन्ने पैसा म दिन्छु। ट्याक्सीको कति पर्छ है?
अहिले त्यो इलेक्ट्रिक निक्लेको छ नि त, त्यो 30-40 लाखमा आउँछ।
ए 30-40 लाख रुपियाँ पर्छ?
आउँछ।
त्यसो भए 30 लाख रुपियाँ मैले हालिदिनु ल। ब्याज स्याज केही पनि पर्दैन, फेरि साउ चाहिँ फिर्ता गर्नुपर्छ नि।
गर्छु भाइ।
ल मिजु, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
ल 20।
लौ त अब त्यो सामान दिनुहोस् त। माल ल्याइयो, मिजु आइपुगेनन्, कहाँ चाहिँ हरा होलान् कि ती मिजु पनि फेरि। हेलो मिजु, नमस्कार।
नमस्कार मिजु, नमस्कार।
मैले माल ल्याइसकेँ, हजुर त आइपुग्नु भएन नि।
ओहो मिजु, एकदमै राम्रो भयो ल। तपाईँ ढुक्क हुनु, पैसा यहाँ रेडी छ। यहाँ म अलिकति आमा बिरामी भएर यहाँ हस्पिटलमा आएको छु। आमालाई ठिक हुने बित्तिकै म घोडाको चालमा म तपाईँबाट आइपुग्छु। मिजु, त्यहाँ वाट्सएप खोलेर हेर्नु त, तपाईँले पाउने चिज मैले त्यहाँ पठाएको छु।
ए ल हुन्छ हुन्छ मिजु, हुन्छ, हस् हस् हस्, ल राखेँ मिजु।
ल ल।
वाट्सएपमा पैसा पठाउनु भएको छ, यहाँ फोटो पैसा आइसक्यो रे। उहाँ चाहिँ आमा बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, म आमालाई डिस्चार्ज भएपछि आइहाल्छु भन्नुभएको छ।
वाट्सएप खोल बुढा।
पख यहाँ ल्याएर यही हो, हेर चाङ चाङ छ त पैसा।
बुढो, यो सबै पैसा हाम्रो।
नमस्कार, म सुदीक्षा नेपाल। AP1 टेलिभिजनको विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। यो अनुहारलाई निहालेर हेर्नुहोस् त।
घाम झुल्किसक्यो। यहाँ हेर्न, यहाँ के समाचार आइरहेछ यहाँ, यहाँ हेर्न, हाम्रो मिज्यूको न्युज आइरहेछ यहाँ।
यी व्यक्ति साधुराम भनिने सन्तोष अधिकारी हुन्। निजले सिन्धुपाल्चोकमा मित साइनो जोडी कालो बिरालोको साल कारोबार गर्ने भन्दै 10 लाख, त्यसैगरी रसुवामा 10 लाख र विभिन्न ठाउँमा बनझाक्रीको हड्डी कारोबार गर्ने भन्दै स्यालको सिङ, नागमणि कारोबार गर्ने भन्दै मानिसहरूलाई अन्धविश्वासमा पारी 50 करोड भन्दा बढी ठगीको आरोपमा पक्राउ परेका छन्।
सर, तपाईँ सन्तोष अधिकारी होइन?
म कहाँ सन्तोष अधिकारी हुनु सर? म त साधुराम हो, साधुराम।
ए केटा, यसलाई समात।
सर सर सर, मेरो गल्ती त केही पनि छैन। म बसेर खाइते राखेको हो सर, मेरो गल्ती केही छैन। मलाई किन हथकडी लगाइरहनु भएको छ क्या सर?
चुप! के गरेको के नगरेको चौकी गएपछि थाहा हुन्छ, बुझिस्?
Sir sir.
मलाई साधुराम।
यसैगरी विभिन्न वस्तुको कारोबार गर्छु भन्दै कुनै व्यक्ति तपाईँको गाउँघरमा आए सावधान रहनुहोला।
दाइ, ट्याक्सी हो।
खोल्छन् सबैले आफ्नै पोल, आयो है आयो धनपुरे टोल। लुकेको पर्दा फाट्न थाल्यो, रातमै सूर्य टल्किन थाल्यो। यसको उसको खोल्छ पोल, कुरा गर्छन् गोल मटोल। टाठो बाठो चोक्टा खाने सोझोको भागमा झोल। गफैमा ठुला ठुला सपना देख्ने, घरमै बसेर देश नै हाँक्ने। आँखा चिम्लेर सोच्ने दिन गए, मान्छे सबै हावा कावा भए। यसको उसको सधैँ पोल, कुरा गर्छन् गोल मटोल। आयो है आयो धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल, धनपुरे टोल।
Broadcast partner AP1 HD and ES Digital YouTube and AD Release Initiative.